पोल्दैन तपाईँलाई?
ओहो हो, आँखामा।
हेर्नु,
तपाईँले त मुखमै राखिराख्नु भएको जस्तो निल्नु भएको,
म निलेर देखाउँछु अहिले।
चपाउँदै हुनुहुन्छ उहाँले।
ओहो हो भाइ, कति पिरो।
राग आइरहेछ,
पुरै राग छ है।
खै आँसु आएको छ त।
अरे राग छ।
भगवान्ले दिएको एउटा, परमेश्वरले दिएको एउटा गिफ्ट हो क्या यो। मान्छेभित्र एउटा न एउटा खुबी हुन्छ, कला हुन्छ। त्यो चाहिँ आफूभित्र आएको कला चाहिँ थाहा हुँदैन प्रायःले।
खोर्सानी खाँदाखेरि त मेरो कानमै तात्यो, आँखाबाट आँसु नै आउनु लागेको थियो। तर उहाँले
तर यो भाइले त गडाम गडाम मकै भटमास चबाए जस्तै चबाएको देख्यौँ त हामीले।
त्यही त म पनि छक्क परेँ भाइ, मैले हेरेको हेरै भएँ, उहाँले मकै भटमास चपाए जस्तै चपाउनु भयो, तर लास्टै पिरो थियो। मैले खाँदा चाहिँ धेरै पिरो थियो त्यो।
यहाँ खोर्सानी खाने भाइलाई हेर्नलाई चाहिँ यहाँ यत्रो भिड जम्मा भएको छ।
रल पल पनि खाएर सबै खायो यार, खानु नि भाइले त। पोलेन, के भएन।
हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ।
हामीसँग कुराकानीका लागि सिन्धुली जिल्लाबाट प्रवीण स्याङ्बो जो लामा भाइ हुनुहुन्छ, आज चाहिँ प्रवीण भाइले म हजारौँको अगाडि यो तिनकुने चौरमा चाहिँ म खुर्सानी खान्छु दाइ, यो चाहिँ अकबरे हो, एकदमै पिरो हुन्छ, यो एउटा खान पनि सकिन्न, तर म 1 किलो पनि खान सक्छु भनेर उहाँले दाबी गरिसके पश्चात चाहिँ हामीले भाइसँग केही कुराकानी गर्न खोज्दैछौँ। र भाइ यदि तल माथि भएको खण्डमा चाहिँ के छ, भाइ नै जिम्मेवार हुनेछ भन्दै स्वागत गरे। नमस्कार है भाइ, के छ तपाईँ आफै जिम्मेवार हो नि है यो खोर्सानी?
नमस्कार। यसमा म आफै जिम्मेवारी हो,
के छ तपाईँ फेरि केही भयो भने हस्पिटल लान पर्यो भने के गर्ने?
म त्यस्तो केही प्रब्लम आउँदैन। मैले एक वर्ष अगाडि नै प्रमाणित देखाएको हो। अब 3 करोड जनतालाई अहिलेसम्म मलाई केही पनि प्रब्लम पनि आएको छैन। तर अहिले मैले रेकर्ड राख्नको लागि आज चाहिँ भिडियो बनाउँदैछु।
तपाईँले 1 किलो खान्छु भन्नुभयो, तर त्यहाँ एक पाउ पनि छैन जस्तो देखियो नि त।
1 किलो भने जति खाने, 1 किलो र एक पाउ खाएको पनि एउटै हो। जति सकिन्छ त्यति खाने हो क्या, पिरो हुँदैन मलाई त्यो फेरि।
अनि त्यहाँ त कति त हरियो पनि छ, फेरि तपाईँले त्यो चिटिङ गर्नु त लाग्नु भएन नि।
होइन होइन, यो
अनि कतिपयले त भाइले यत्तिकै नाटक गरे हो, एक दुईजनाको अगाडि देखाएर हुन्छ र यो त मिले मतौँ भन्छन् नि त फेरि धेरै नै।
भन्नेहरूले भनिरहेछ, कुनैले त नराम्रो नराम्रो गाली गरिरहेछ, बाउ गाली आमा गाली दिइरहेछ त्यहाँ। मलाई त राक्षस समेत भनिरहेछ त्यहाँ कमेन्टमा पहिलाको भिडियोहरूमा। मैले रियल भिडियो बनाउँदैछु, यो कुनै यो कतापि ऊ होइन, फेक होइन, यो रियल भिडियो हो।
यो भनेपछि प्लास्टिकको खुर्सानी त होइन नि यो।
यो प्लास्टिकको कहाँ खोर्सानी, तपाईँहरू हेर्नु न, यो चेक गरेर टेस्ट गरेर हेर्नु न तपाईँहरू पनि, पिरो छ कि प्लास्टिकको छ।
त्यो दिदीलाई एउटा चाख्न दिउँ न, साइडमा हुनुहुन्छ।
ओहो, यो त म खान सक्दिनँ त भाइ, पिरो छ त, अकबर रातो खोर्सानी छ।
खोर्सानी हो कि होइन मात्रै चेक गरिदिनु न।
हो भाइ, एकदम रियल हो, खोर्सानी हो, तर म खाएर अलिकति चेक गर्छु है। ओहो, एकदम पिरो छ भाइ। ओहो, मैले एउटा खान त नसक्ने, हजुरले कसरी खानुहुन्छ त्यत्रो 1 किलो?
तपाईँहरू खानु चेक गर्नु, तपाईँहरूले उहाँले विश्वास लाग्दैन, उहाँले खाएको तपाईँहरू पनि चेक गरेर हेर्नु न।
भनेपछि एउटा खानु पनि त्यही हो, 10वटा खानु पनि त्यही हो भन्छ त धेरै नै।
त्यही हो, त्यही हो, एउटै हो, स्वाद एउटै हो,
अनि एउटै हुने रहेछ, तपाईँले यो 1 किलो खायो भने त के फरक पर्यो त्यसो भए नि?
केही फरक छैन, एउटा रेकर्ड मात्रै हो यो,
भोलि बिहान टोइलेटमा समस्या पर्दैन?
त्यस्तो केही प्रब्लम आउँदैन।
अनि के छ, तपाईँ सिन्धुली जिल्लाबाट हुनुहुन्छ होइन?
हजुर हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 22 वर्ष भयो।
22 वर्ष।
हजुर,
भनेपछि जन्मिँदा नै तपाईँ चाहिँ के छ पिरो नहुने भएर के छ तपाईँ जन्मिनु भयो?
जन्मजातै हो मेरो, जन्मजातै यस्तै हो मेरो। अहिलेसम्म खोर्सानीको टेस्टै थाहा छैन,
कस्तो हुन्छ टेस्टै थाहा छैन।
थाहा छैन
भनेपछि पिरो हुन्छ भन्छ, तपाईँलाई पिरो पनि थाहा छैन?
मलाई, पिरो थाहा छैन। त्यो खोर्सानी बाहेक अरू लसुन भयो, प्याज भयो, अरू।
भाइमा के गर्न मन लाग्यो भने नि, तपाईँलाई पिरो नै हुँदैन, पिरोको टेस्ट कस्तो हुन्छ थाहा नै छैन भन्नुभयो होइन।
हजुर हजुर,
पहिलाको भिडियोहरू पनि हामीले हेरेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत, र त्यसपछि भनौँ अथवा पहिला भनौँ, तपाईँले हस्पिटलमा कहिले आफ्नो बारेमा चेकअप गर्नुभएको छ? के समस्या पो हुनसक्छ कि शरीरमा त्यस्तो पनि हुनसक्छ नि?
मैले 2-3 जोडी चेकअप भइसक्यो, राम्रै छ, रिपोर्टमा पोजिटिभै आएको छ,
के आयो रिपोर्ट? राम्रै छ।
राम्रै छ।
अनि पिरै नहुने भनेपछि कस्तो शरीर हो क्या तपाईँको? म अचम्म लाग्यो मलाई चाहिँ
यो एउटा वैज्ञानिकलाई चुनौती हो यो, विज्ञानलाई।
विज्ञानलाई।
हजुर
तपाईँले यो खाएर के अघि मलाई भन्नुभएको थियो गिनिज बुकमा नाम लेखाउनु पर्यो खोर्सानी खाएर भन्ने कुरा गर्नुभयो नि,
हजुर, गिनिज बुकको लागि नै मैले यो भिडियो बनाउनु लाग्यो आज।
गिनिज बुकको लागि चाहिँ होइन।
अच्छा, गिनिज बुकको लागि होइन, प्रमाणित देखाउनलाई हो प्रायःले।
ए मतलब तपाईँले प्रमाणित गर्नको लागि चाहिँ गिनिज बुकमा नाम लेखाउनु खोज्नुभएको खोर्सानी खाएर।
हजुर हजुर,
तपाईँले के के गर्नुहुन्छ खोर्सानी खाने क्रममा चाहिँ? मुखमा मात्रै खानुहुन्छ कि नाकमा पनि, मुखमा यस्तो यस्तोमा लाउने हो कि के हो खास?
आँखामा पनि लाउँछु, मुख पनि लाउँछु, केही हुँदैन।
पोल्दैन? पिरो चाहिँ के छुँदा चाहिँ पिरो हुँदो रहेछ?
पिरो भनेको त्यो खोर्सानी बाहेक अरू कुराहरू पिरो हुन्छ।
खोर्सानी बाहेक अरू चाहिँ पिरो हुन्छ, तर खोर्सानी चाहिँ पिरो हुँदैन तपाईँलाई।
खोर्सानीको अहिलेसम्म टेस्टै थाहा छैन।
अनि के छ अब तपाईँ खानुहुन्छ खुर्सानी?
म खाएर नि देखाउँछु ल।
निल्नु है, फेरि फेरि आधी घाँटीमै राख्नु होला नि तपाईँले।
है
राख्दैन, घाँटीमा राख्नु र निल्नु एउटै हो,
मकै भटमास खाए जस्तो खानुभयो त।
पिरो मलाई कति पिरो भयो थियो मैले एउटा खाँदा।
खाइसके मुखमा हालिसकेपछि होइन।
होइन भाइले त मकै भटमास खाए जस्तो गरी खोर्सानी खानुभयो त।
ल उनीहरूले
हजुर,
गुलियो छ कि अमिलो छ कि पिरो छ?
गुलियो गुलियो टाइप छ अलिअलि,
हेर्दा
निल्नु भएको नि तपाईँले?
राइट, जिउ सिरिङ्ग गऱ्यो हो। भनेपछि तपाईँले यो यस्तो खोर्सानी जति पनि खान सक्नुहुन्छ,
जति पनि पेटमा आगन्जेल
पोल्दैन, पिरो हुँदैन।
के हुँदैन।
यो त अजिब लाग्यो मलाई चाहिँ।
कस्तो पिरो पनि नभएको है, गरम गरम त।
1 किलो खोर्सानी खान कति समय लाग्छ तपाईँलाई?
त्यो खाएको अनुसार भर पर्छ, यति मिनट सेकेन्ड चाहिँ तोक्न सक्दैन,
गिनिज बुकमा नाम लेखाउनु पऱ्यो भने त त्यो पनि होला नि त।
त्यो समय हुँदैन। यो यस्तो पावर हुन्छ नि त, यो पावर अनुसार हुन्छ। यो यति पावर यसले खान सक्दो रहेछ, यसले केही नहुने कुरो प्रमाणित हुन्छ नि त। मिनट सेकेन्डको फरक पर्दैन,
फरक पर्दैन।
पर्दैन।
भनेपछि के छ, मुखमा पनि लाउन सक्नुहुन्छ तपाईँले?
मुखमा पनि लाउँछु,
ओहो हो भाइ,
केही पनि हुँदैन,
केही हुँदैन।
आँखामा त नलाउनु पिरो।
है यहाँसम्म राग आइरहेछ,
कति पिरो,
पुरै राग छ है।
खै आँसु आएको छ त,
अरे राग छ।
मैले अलिकति टोक्दा त कति पिरो भयो भने उहाँलाई हेर्नु त कति खानुभएको छ ल।
हेर्नु ल, जुम गरेर देखाउनु ल क्यामेरामा।
अझै लाउनुहोस् त तपाईँले फेरि, कि एउटा मात्र लाएर हो?
एउटा मात्र तिन चारवटा लगाइसक्यो, हेर्ने अहिले चारवटा पाँचवटा एकैचोटि लाउँछु म।
यस्तो राग भएको खोर्सानी लाउनु भएको छ, पोल्दैन तपाईँलाई?
ओहो हो, आँखामा
हेर्नु,
दिदी डर लाग्यो?
एकदम डर लाग्यो मलाई त।
यहाँसम्म यस्तो राग
यहाँसम्म राग आइरहेको।
भाइ यो कला हो कि के हो त खासमा? यो चमत्कारै बनाइदिनु भयो तपाईँले।
यो एउटा गड गिफ्ट भन्छ इङ्ग्लिसमा होइन, यो भगवान्ले दिएको एउटा परमेश्वरले दिएको एउटा गिफ्ट हो क्या यो। मान्छेपछि एउटा न एउटा खुबी हुन्छ, कला हुन्छ, त्यो चाहिँ आफूभित्र आएको कला चाहिँ थाहा हुँदैन प्रायःले, प्रायः जसो।
ए भनेपछि तपाईँलाई पनि माथिबाटै भगवान्ले वरदान दिनुभयो।
वरदान एउटा गड गिफ्ट भन्छ इङ्ग्लिसमा चाहिँ।
त्यो सबै खानु होला।
म यो सबै खाएर नि देखाउँछु।
हामीलाई त यहाँसम्म राग आइरहेछ खोर्सानीको।
तपाईँ मात्र होला होइन नेपालकै पहिलो व्यक्ति जो चाहिँ खोर्सानी खाने?
अहिलेसम्म रेकर्डमै म मात्र निस्केको छ विश्वमा नै, नेपाल मात्र होइन विश्वमा नै।
विश्वमा तपाईँ पहिलो हो।
हजुर
तपाईँले यो खाएर चाहिँ गिनिज बुकमा नाम लेखाउनु खोज्नु भएको होइन?
हजुर, गिनिज बुकमा र यो अमेरिकन एउटा के भन्छ, अमेरिकन एउटा के भन्छ नि गड ट्यालेन्ट, त्यसमा चाहिँ एउटा भाग लिने भनेको एउटा सरकारप्रति ध्यान गएन। यो भिडियो चाहिँ सरकारप्रति ध्यान जाओस् भनेर बनाएको आज मैले।
ए भनेपछि सरकारले पनि ध्यान दियोस् होइन, नेपाललाई चाहिँ एउटा चिनाउने मौका दियोस्।
हजुर हजुर, एउटा नेपाली एउटा नयाँ इतिहास रच्ने भन्ने मेरो एउटा योजना।
के छ यो सकाउनुहुन्छ जम्मै खाएर?
जम्मै सघाउँछु यो पब्लिकहरू यो सघाएर नै देखाउँछु म।
भाइले खाएको देखेर त मकै भटमास खाए जस्तै गरी खाएँ
त्यहाँले हजुर मलाई पनि मक्खै पऱ्यो भाइले खाएको देखेर। आमा अलिकति टोक्दा त मैले खान सकिनँ भने रागै हेर्नु त, राग आइरहेछ यहाँसम्म, मुखै रातो भइरहेछ भाइको।
है, कस्तो राग आएको छ नि त,
अनि के छ, घर परिवारले नखा भन्नुहुन्न तपाईँलाई?
त्यो नखानु त्यसरी खाएर चाहिँ नहिँड्नु भन्छ।
तपाईँले त मुखमै राखिराख्नु भएको जस्तो निल्नु भएको,
म निलेर देखाउँछु अहिले।
चपाउँदै हुनुहुन्छ उहाँले। हामीले मकै भटमास मुखमा चपाए जस्तै गरी चपाए भाइले त यार,
तपाईँलाई पनि अचम्म लाग्यो।
अचम्म लाग्यो नि। मेरो जिन्दगीमा पहिलोचोटि देखेँ जस्तो। त्यत्रो खोर्सानी खाइसक्यो भाइले, अनि यहाँसम्म राग आइरहेछ।
ल
छैन होइन,
छैन मुखमा।
छाया आएको बस्दिनँ न पछाडिबाट यार सबैजना।
पुरा अलि यता यता बस्छ भने घाम छेकियो क्या मलाई। केही छ?
अब के छ, यो समय तोकेर खाने गर्नु भएको छ कि के हो खास?
यो समय तोकेर होइन, मैले यो रेकर्ड हो, खान सक्ने क्षमता देखाउने मात्र हो।
होइन होइन, मैले भन्न खोजेको जस्तो तपाईँले भन्नुभयो होइन, 1 किलोसम्म खान सक्छु भन्नुभयो होइन, 1 किलो चाहिँ खोर्सानी जुन छ नि यो खाएको जस्तो डल्ले खोर्सानी, ज्यानमारा खोर्सानी, समय तोकेर खान सक्नुहुन्छ कि के हो?
हजुर हजुर हजुर।
कति मिनटसम्म भन्ने छ कि के छ?
त्यो मैले समय तोकेर चाहिँ समय ट्याप चेक गरेर खाएको छैन। त जति फास्ट खान्छु त्यति एक घन्टा पनि लाग्न सक्छ, 10 मिनट लाग्न सक्छ, 15 मिनट लाग्न सक्छ, त्यो खाएकोमा पनि भर पर्छ।
ए हजुर कहाँबाट आउनुभएको यहाँ?
म यहीँ गैरे गाउँबाट आएको हो।
हजुरको नाम?
मेरो सुशीला थापा हो।
अलिकति नजिक राखिदिनु न त्यो, अलिकति नजिक हो त्यतिको है।
हजुर अझै नजिक? हजुर हजुर
यतापट्टि हजुरको नाम?
यता।
मेरो रिता सुवेदी।
ए हजुर पनि यहीँ बस्नुहुन्छ?
हजुर, म इमाडोल।
इमाडोलबाट आउनुभयो।
हजुर।
यतिखेर हामी यो तिनकुने चौरीमा छौँ होइन।
हजुर
हजुर।
यो यत्रो खोर्सानी तपाईँले अघि अलिकति एक ढिँडी चाहिँ चाख्नुभयो तपाईँले, त्यो गुलियो थियो कि कस्तो थियो दिदी?
हजुर हजुर एकदम पिरो थियो भाइ। त्यो खोर्सानी खाँदाखेरि त मेरो कानमै तात्यो, आँखाबाट आँसु नै आउनु लागेको थियो। तर उहाँले
तर यो भाइले त गराम गराम मकै भटमास चबाए जस्तै चबाएको देख्यौँ त हामीले।
त्यही त म पनि छक्क परेँ भाइ, मैले हेरेको हेरै भएँ, उहाँले मकै भटमास चपाए जस्तै चपाउनु भयो, तर लास्टै पिरो थियो। मैले खाँदा चाहिँ धेरै पिरो थियो त्यो।
तर भाइले भनिराख्नु भएको छ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ विश्वास गर्नु भएन, गाली गर्नुभयो मलाई, नाटक गरायो मुलाहरूले भन्नुभयो अरे होइन।
हजुर
यो के नाटक जस्तै लाग्यो त अब?
होइन होइन, यो साँचो रियल हो, किनकि मैले उहाँको छेउमै बसेर देखेँ, मैले चाखेँ पनि, त्यो खोर्सानी एकदम पिरो थियो। अकबरे खोर्सानी हो यो, एकदम पिरो।
बढ्यो कि हेरिरहेको हेर्दा हेर्दै उहाँले चाहिँ त्यो सबै खाएर सिद्धाउनु भयो र अहिले पनि उहाँले देखि नै रहेको छ, सबैले देखिराख्नुहुन्छ होला। उहाँले त्यो पनि अहिले सिद्धाएर सकाइसक्नुभयो। उहाँलाई सोद्धा चाहिँ उहाँले भन्नुहुन्छ कि ल तपाईँलाई पिरो लाग्दैन होइन, एक दुई कोसा खाए के पिरो हुनु भन्ने त जसले भन्छ। उहाँले भन्छ कि मेरो एउटा पहिल्यैदेखि नै खाइसकेको कुरा हो, अहिले नि मलाई केही पनि लाग्दैन, यस्तो 1 केजी अथवा समयको हिसाबले म यति समयभित्र चाहिँ यति खान सक्छु भनेर म चाहिँ तोक्न सक्दिनँ, तर पनि तपाईँको चाहिँ जति पनि खान सक्छु, 1 केजी खानलाई 1 घन्टा पनि लाग्न सक्छ, 20 मिनट पनि लाग्न सक्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो कुराकानी सुनिरहेको थिएँ म चाहिँ पछाडिबाट। अहिले यसो अगाडि आएर हेर्दाखेरि चाहिँ उहाँले त्यो सबै खुर्सानीहरू चाहिँ खाइसक्दा तपाईँको चाहिँ 2-3 मिनट पनि भित्रमा 2-4 मिनटमै उहाँले त्यो खुर्सानीहरू चाहिँ खाएर सिद्धाउँदा चाहिँ अलिकति यसो हेर्दा हेर्दै हामीले पनि अलिकति जज लाग्यो कि ल के गर्न खोज्नु भएको भन्दा चाहिँ अहिले चाहिँ उहाँले
जस्तो उहाँले उहाँको भिडियो चाहिँ पहिला सामाजिक सञ्जालमा हेर्नु भएको थिएन यहाँले?
छैन सर, अहिलेसम्म त्यस्तो सामाजिक सञ्जालमा चाहिँ देखेको छैन। सायद उहाँलाई अब यो जुन फिल्डमा अहिले उहाँ आउनु भएको थियो, जस्तै कि अहिले जस्तै बस्नु भएको थियो, त्यस्तै गरेर उहाँलाई यदि कसै मान्छेले एउटा अपर्च्युनिटी र नदिएको भएको कारणले पनि हुनसक्छ। जे होस् आज उहाँ चाहिँ यहाँ आएर चाहिँ एउटा यो तिनकुनेको ग्राउन्डमा आएर प्रत्यक्ष उहाँले चाहिँ एउटा उहाँमा भएको एउटा भनौँ न त्यो एउटा खुबी उहाँले आज देखाइराख्नु भएको छ। त्यो हेर्दा चाहिँ आफूलाई पनि अगाडि हेर्दाखेरि चाहिँ अलिकति अविश्वासको कुरा लागिरहेको छ। त्यही पनि उहाँहरूले प्रत्यक्ष।
ल ठिकै छ,
बसाइ यता काभ्रे पनौती अहिले।
पनौतीमा बस्नुहुन्छ।
योभन्दा 4 महिना अगाडि म काठमाडौँ बसेको थिएँ, अहिले चाहिँ उता बसाइ सरे।